आजको यो मेरो भिडियो चाहिँ किन हरेक आइओई इन्ट्रान्स प्रिपेयर गर्ने विद्यार्थी पिए भन्दै कुद्छ त, र पिएको रिजल्ट किन यति राम्रो छ, पिएमै पढेका धेरै विद्यार्थीहरूले आइओई इन्ट्रान्समा रिजल्ट निकाल्ने गर्छन् त भन्ने विषयमा छोटो मिठो भिडियो तयार पारेको छु। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला।
दुनिया में लोगों को धोखा कभी हो जाता है।
कसरी आइओई इन्ट्रान्समा आउने धेरै क्वेसनहरू पिएका क्वेसन ब्याङ्कहरूमा भेटिने गर्छन् त, अनि कसरी आइओई इन्ट्रान्सका क्वेसनहरू पिएले पायो त, किन पिएकै विद्यार्थीले इन्ट्रान्स टप गर्छन् त, किन 98 आउट अफ 100 जस्तो रिजल्ट आउँछ त पिएको? पिएको आफ्नो स्ट्राटेजी छ। 4-5 वर्ष अगाडि आइओई इन्ट्रान्स दिएर हल बाहिर निक्लेका हरेक सिफ्टका 10-12 जना विद्यार्थीहरूलाई खादा खर्च दिँदै तिनीहरूको सिफ्टमा परेका र तिनीहरूले सम्झेका क्वेसनहरू बटुलेको थियो। कम्प्युटर बेस्ड टेस्ट भएकाले हरेक साल सफ्टवेयरमा क्वेसनहरू थपिँदै गए र केही पुराना क्वेसनहरू हटे तापनि केही क्वेसनहरू बाँकी नै रह्यो र हरेक सिफ्टमा पिएको मोडल सेटबाट 10-12वटा क्वेसन पढ्न थाल्यो। पिएमा पढाउने पनि धेरै टिचरहरू कि त पुल्चोकका कि त थापाथली इन्जिनियरिङ क्याम्पसका हुन्छन् र क्वेसन बनाउन पनि पिएका धेरै टिचरहरू जाने गर्छन् र क्वेसन बनाउनु भएका टिचरहरूले पिए क्लासमा त्यही प्याटर्नका 10-12वटा क्वेसनहरू गरिदिनु भयो र क्लासमा टिचरहरूले गरिदिएका 10-12वटा क्वेसनहरू पनि पिएको इन्ट्रान्सका क्वेसनहरूमा पर्न गयो। तेस्रो र महत्त्वपूर्ण पोइन्ट के छ भने हरेक पढ्ने विद्यार्थी जति पिए नै जान्छन्। पहिलाको आइओई रिजल्ट हेर्ने र धेरै विद्यार्थी पिएकै रहेछन् भनेर धेरै नयाँ नयाँ पढ्ने विद्यार्थीहरू पनि पिएमै जाने गर्छन् र पिएमा पढेपछि स्योर नाम निक्लिन्छ भन्ने सोचेर जति पैसा तिरेर भए पनि पिएमै पढ्ने गर्छन्। नम्बर 4, आफ्नो इन्स्टिट्युटमा भएका क्वालिफाइड टिचरहरू अरू इन्स्टिट्युटमा गएर नपढाउन् भनेर खोजी खोजी चाहिए जति तलब दिँदै टप टप टिचरहरू राख्ने गर्छ पिएले। क्वालिफाइड टिचरले नै क्वालिफाइड स्टुडेन्ट दिने गर्छ। यस्तै यस्तै कारणहरूले गर्दाखेरि पिएको रिजल्ट हरेक वर्ष राम्रो आउँछ र 98 आउट अफ 100 जस्तो रिजल्ट पिएले निकाल्न सफल हुन्छ। हरेक वर्ष आइओई इन्ट्रान्स प्रिपेयर गर्ने विद्यार्थीलाई म के भन्न चाहन्छु भने पिएकै बुकबाट र पिएमै गराएको क्वेसनहरू हरेक सिफ्टमा नपर्न सक्छ र आफ्नो विशेष तयारी हुनुपर्छ।
दुनिया में लोगों को धोखा कभी हो जाता है, आंखों ही आंखों में।